Sandeep Lamichhane has to take this matter into account very seriously. म मान्छे हो कि होइन, मैले मानवीयतापूर्वक त्यो काम गरेँ कि गरिनँ। रमाइलो दुवैजनाले गर्ने, सजाय एउटाले मात्रै भोग्ने, रमाइलो गरेको हो भने उनीहरूले त्यति बेला यो संसारका सबै मान्छे बिर्सेर हामी मात्रै छौँ भन्थे। जति बेला दुई एक भएका थिए त्यति बेला ईश्वर पनि खुसी भइरहेको थियो, किनकि यौन भनेको ईश्वरले बनाएको हो, विवाह गुरु पुरोहितहरूले बनाएको हो। म गुरु पुरोहितहरूले बनाएको विवाहभन्दा ईश्वरले बनाएको यौनमा बढी विश्वास गर्छु। उनीहरू दुईजनाले आपसमा त्यति आनन्दित भएका थिए भने त्यति बेला ईश्वर पनि खुसी भएको थियो उनीहरूको आनन्द देखेर। र अहिले त्यसैलाई उनीहरूले ब्ल्याकमेल गर्ने बाटो बनायो भने त्यो केटा वा केटी जसले बनाओस् त्यसले ईश्वरलाई पनि धोका दियो। प्रेममा यस्तो धोका गर्ने मान्छेको जहिल्यै पनि सबै प्रगतिहरू अन्त्य हुन्।
कुरा चाहिँ तपाईँले राख्नु
न्यायाधीशले नि त्यो दुईटालाई सँगै राखेर एक घन्टा कुरा गर्दा केही फरक पर्दैन, धोका पनि
भन्न खोजेको जुन पीडित भनेको छ र पीडक भनेको छ दुवैजना गौशाला 26 र सन्दिप लामिछानेलाई।
हो। दुवैजना सँगै राखेर कोठामा कुरा गर्दा केही फरक पर्दैन। हेर्नु, एकजना न्यायाधीश हुनुहुन्थ्यो तपाईँको चाहिँ उसबाट उच्च अदालत पाटनबाटै गर्नुभएको थियो। दुईजना श्रीमान श्रीमती चाहिँ पुरा सम्बन्ध विच्छेद होइन, त्यो हेरो इस्यु नै देखिँदैन केही पनि। उहाँले एउटा चाहिँ मौखिक आदेश गर्नुभयो, लिखित होइन नि। बिहानै मुद्दा एक नम्बरमा थियो, तपाईँहरूको 3 बजेसम्म त्यहाँ फिल्म हेर्न भ्याउनुहुन्छ
हजुर।
दुवैजना अनिवार्य रूपमा, म यहाँ चाहिँ उसमा राख्छु, त्यो फिल्म दुवैजनाले टिकट काटेर सँगै बसेर हेरेर आउनुहोस्, 5 बजेसम्म अदालत चल्छ भनेर पठाइदिनु भएको मान्छे फिल्म हेरेर फर्केर आउँदा मिलिसकेको थियो। इन्डियामा एकजना जिरामा शाह भन्ने चाहिँ न्यायाधीश थिए, त्यो जहिल्यै गाउँभरिका महिलाहरूलाई चाहिँ यौन हिंसा गर्दै हिँड्ने मान्छे, मतलब दुर्व्यवहार गर्दै हिँड्ने मान्छेलाई उनले धरोटीमा पनि छोड्न मानेनन्, उनले साधारण तारिकमा पनि छोडेनन्, अदालत ऊ जेल पनि पठाएनन्। 6 महिनासम्म यो टोलका सबै महिलाको अन्डरवेयर धुन आदेश दिन्छु भने हेर्नु है कस्तो भयो होला। विभिन्न न्यायाधीशले चाहने भने धेरै कुरा गर्न सकिन्छ, दुईजनाको मात्रै कुरा सुन्नुपर्छ।
छलफल गर्ने वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको थियो।
हो, न्यायाधीशले त्यो गर्नुपर्छ।
तर अहिले के भइरह्यो?
अघि मैले भनेको छु, न्यायाधीश हुनका लागि आन्वीक्षिकम अनुरक्तो त्यो हुनुपर्छ न्यायाधीशमा। पढ्नु पऱ्यो नि धर्मशास्त्रहरू पनि, न्यायाधीशहरूले पनि। कहाँ कहाँ यताउता बालुटारको जमिन खायोहरू फिर्ता गऱ्यो भने न्यायाधीश भइहालेपछि कहाँ हुन्छ यस्तो विषय। दुईजनाको मात्रै कुरा सुन्नुपर्छ।
छलफल गर्ने वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको थियो।
हो, न्यायाधीशले त्यो गर्नुपर्छ।
तर अहिले के भइरह्यो?
अघि मैले भनेको छु, न्यायाधीश हुनका लागि आन्वीक्षिकम अनुरक्तो त्यो हुनुपर्छ न्यायाधीशमा। पढ्नु पऱ्यो नि धर्मशास्त्रहरू पनि, न्यायाधीशहरूले पनि। कहाँ कहाँ यताउता बालुटारको जमिन खायोहरू फिर्ता गऱ्यो भने न्यायाधीश भइहालेपछि कहाँ हुन्छ यस्तो विषय।
विषय अदालतका श्रीमानहरूको विषयमा पनि श्रीमानहरूले गल्ती गर्दै गर्दा तपाईँ खुलेर बोल्नुहुन्छ। तपाईँले यो निर्णय गरेको यो इजलासमा यो चाहिँ तपाईँले चाहिँ फैसला गर्नुभयो, यो चाहिँ सरासर गैर कानुनी थियो, तपाईँ सेटिङमा तपाईँ बिक्नुभयो भनेर तपाईँले भन्ने त्यो सामर्थ्य राख्ने, त्यो तागत राख्ने, त्यो ल्याकत राख्ने व्यक्ति।
बोलेको छु।
अहिले यो जल्दो बल्दो विषय सन्दिप लामिछानेको विषय आज पनि पेशी थियो, पेशी सरेको छ होइन। सन्दिप लामिछानेको विषयमा चाहिँ धेरैको सहानुभूति छ। यो विषय चाहिँ के हो अलिकति प्रश्न पारिदिनुहोस् त। सन्दिप लामिछाने साँच्चीकै अन्यायमा परेको हो अथवा चाहिँ के हो?
सबभन्दा पहिला बलात्कारको बारेमा, अब यो अलिकति लम्बिने भयो जस्तो लाग्यो होइन।
उनले अपराधै गरेका पो हुन् कि?
बलात्कारको बारेमा हाम्रो पूर्वीय धारणा के हो भने त्यहाँबाट हेर्नुपर्छ है। हेर्नुहोस्, संसारमै नेपाल पहिलो देश हो जसले इन्टेन्सनल रेपलाई रिकग्निसन दियो। आशयबाट पनि करणी हुन्छ, बलात्कार हुन्छ, तन मन वचन र कर्मले अपराध हुन्छ भन्छ नि, सम्झिँदा मात्रै पनि बलात्कार हुन्छ भनेर दण्ड सजायको व्यवस्था गर्ने यौनको बारेमा एउटा धारणा बनाइएको छ। महिला, हामी सम्भोग भन्छौँ नि, सम्भोग भनेको समभोग भनेको बराबरी भोग गर्ने, एउटाले मात्रै सन्तुष्टि प्राप्त गर्ने, एउटाले मात्रै जबरजस्ती गर्ने कुरा सम्भोग हुँदैन। सम्भोग हुन दुवैको सम्मति चाहिन्छ।
दुवैले बराबर आनन्द लिनु पर्यो, तर बराबर मजा लिनु पर्यो।
हो, जस्तो तपाईँले बिहे गर्नुभएको छ कि छैन, छैन भने गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ यदि सम्पर्कमा हुनुहुन्छ भने उहाँलाई मेन्सुरेसन भएको बेलामा, मासिक धर्म भइरहेको बेलामा, रक्तस्राव भइरहेको बेलामा, पेट दुखिरहेको बेलामा, अथवा कोही मजदुर किसान काम गर्ने मान्छेको दिनभरि सडक पेटीमा ढुङ्गा कुट्ने आफ्नो श्रीमती होइन, रक्त अल्पता भइरहेछ, कुपोषण भएको छ, राम्रो खाना खान पाएको छैन, अघिल्लो पटक जन्मेको बच्चाले चाहिँ दुध चुसिरहेको छ, उसैलाई पोषण पुगेको छैन, श्रीमान चाहिँ दिनभरि कता कता रलेर रक्सी खाएर क्यारम बोर्ड खेल्दै तास खेल्दै घरमा आउँछ। अनि त्यो श्रीमतीलाई चाहिँ बेलुका तपाईँको चाहिँ अब मनोरञ्जन शारीरिक सम्पर्क गर्न चाहन्छ, उनी भन्दैछन् मलाई चाहिँ मासिक धर्म भएको छ, ब्लड गइरहेको छ, त्यसै पनि शरीरमा रगत छैन, पेट दुखिरहेको छ, नगराउन भन्दा भन्दै पनि गर्छ श्रीमानले भने त्यो बलात्कारै हो, कसैको भावनाको विरुद्ध। हेर्नु, सधैँभरि आफ्नै श्रीमती त हो भने पनि त्यस्तो अवस्थामा पेट दुखिरहेको थियो, उसलाई मन नभएको बेलामा गऱ्यो भने त्यो बलात्कार हो। बलात्कारको दृष्टिकोणले नेपालको र पूर्वीय धारणा अत्यन्त महिलाहरूका लागि तपाईँको चाहिँ सम्मान गर्ने खालको छ।
पूर्वीय धारणा अनुसारै यो रेपको विषयमा कानुन छ नेपालको अहिलेको कानुन।
हो, नेपालको कानुन त्यस्तै छ। अहिले तपाईँले इन्टेन्सनल रेप आश्रयकरणी गर्नुभयो भने तपाईँलाई ठाउँको ठाउँ 25,000 जरिवाना हुन्छ। यसरी तपाईँले इन्टरभ्यू लिँदा तपाईँ चाहिँ महिला, म पुरुष वा अर्को केही छ भने हामीले त आँखा जुदाउनु पऱ्यो। तर तपाईँ टिचर हुनुहुन्छ, क्लासमा गएर त्यो ग्रुपमा मध्ये एकजनालाई मात्रै सधैँ हेरेर पढाउनुहुन्छ भने, त्यसो भने उठैमा मात्रै नाकामा मात्रै हेर्नुहुन्छ भने तपाईँको इन्टेन्सन खराब छ भन्ने कुरो
कहिलेकाहीँ मान्छे टोलाउन सक्छ नि अधिवक्ताज्यू, कहिलेकाहीँ मान्छे अनेक तनावले मान्छे टोलाएर यस्तो नचाहेरै हेर्न सक्छ मान्छेले।
कहिलेकाहीँ टोलाउँदै ठिक छ। सर, यो प्रश्न
त्यो चाहिँ के गर्ने, कालो चस्मा लाउने?
एकासी यस्तो भयो कि त्यो त टोलाउने हो, त्यो टोलाउँदाखेरि हेर्दैन, टोलाउँदा हेर्दैन, टोलाउँदा देख्छ। देख्नु र हेर्नु फरक हो। म यसरी टोलाइरहेको छु भने मेरो अगाडिबाट कतिवटा गाडी गयो, मान्छे गयो, मलाई याद हुँदैन।
हजुर हजुर।
टोलाउँदा हेरेको हुँदैन, टोलाउँदा देखेको मात्रै हुन्छ। यसैले टु सी, टु वाच फरक फरक कुरा हो इङ्ग्लिसमा पनि। त्यसो भएको हुनाले हामीले,
त्यसो भए सन्दीप लामिछानेको आशय करणी हो।
होइन मैले त्यो भनिनँ, मैले भन्न खोजेको त्यहाँ त्यति बेला उहाँहरू दुईजना भएको बेलामा हेर्नुहोस् है, उहाँहरू के साँच्चै यो नगरौँ भन्दा भन्दै गरेको हो कि होइन, त्यो उहाँहरू दुईजना थाहा छ। एक नम्बर, म त्यो मुद्दाको वकिल पनि होइन, होइन मैले होइन, अनि मिसिल पनि हेरेको छैन।
तर समग्र रूपमा बुझ्नु भएको छ तपाईँले, नबुझेको विषय केही छैन।
तर फेरि पनि भन्छु, Sandeep Lamichhane has to take this matter into account very seriously. म मान्छे हो कि होइन, मैले मानवीयतापूर्वक त्यो काम गरेँ कि गरिनँ। रमाइलो दुवैजनाले गर्ने, सजाय एउटाले मात्रै भोग्ने, रमाइलो गरेको हो भने उनीहरूले त्यति बेला यो संसारका सबै मान्छे बिर्सेर हामी मात्रै छौँ भन्थे, जति बेला दुई एक भएका थिए, होइन थिए भने त्यो दुई एक भएको बेलामा हाम्रो त कुनै मतलब थिएन त। हो, त्यति बेला सारा पृथ्वीका सबैलाई बिर्से, बुवा आमालाई पनि बिर्सेका थिए नि।
सारा भूमण्डल बिर्स्यो उनीहरूले।
म भन्दै हो, भूमण्डल सारा बिर्सेका थिए नि। त्यति बेला ईश्वर पनि खुसी भइरहेको थियो, किनकि यौन भनेको ईश्वरले बनाएको हो, विवाह गुरु पुरोहितहरूले बनाएको हो। म गुरु पुरोहितहरूले बनाएको विवाहभन्दा ईश्वरले बनाएको यौनमा बढी विश्वास गर्छु। उनीहरू दुईजनाले आपसमा त्यति आनन्दित भएका थिए भने त्यति बेला ईश्वर पनि खुसी भएको थियो उनीहरूको आनन्द देखेर। र अहिले त्यसैलाई उनीहरूले ब्ल्याकमेल गर्ने बाटो बनायो भने त्यो केटा वा केटी जसले बनाओस् त्यसले ईश्वरलाई पनि धोका दियो। प्रेममा यस्तो धोका गर्ने मान्छेको जहिले पनि सबै प्रगतिहरू अन्त्य हुन्छ। र प्रेम आफैमा एउटा व्यवस्थापन हो। प्रेम व्यवस्थापन गर्न सक्ने मान्छे नि त्यो बिजनेसमा पनि सफल हुन्छ। प्रेम व्यवस्थापन गर्न सक्ने मान्छे पत्रकार पनि राम्रो हुन्छ। प्रेम व्यवस्थापन गर्न सक्ने मान्छे जो हुन्छ त्यो आफ्नो काममा बडा शान्तिपूर्वक काम गर्न सक्छ। प्रेम त भक्तिको लक्षण हो,
अझ भनौँ प्रेम व्यवस्थापन गर्ने मान्छे रवि लामिछाने बन्दैन।
बन्दैन, त्यहाँ त अव्यवस्थापन छ, अव्यवस्थापन छ।
हजुर।
त्यसो भएको हुनाले प्रेम भक्तिको लक्षण हो। प्रेम लक्षणा भक्ति भन्छ संस्कृतमा, त्यसो एउटा बेग्लै श्लोक छ होइन, प्रेम भक्तिको लक्षण हो। अब भक्ति जस्तो ठाउँमा ल्याएर ब्ल्याकमेल गर्न थाल्यो भने त्यसलाई कसैले माफी दिँदैन
त्यो मैले एउटा के सिरियस कुरा चाहिँ के भन्नुभयो भने पूर्वीय दर्शन अनुसार आशय करणीका विविध पाटाहरूले महिला मैत्री, हाम्रो चाहिँ दर्शन, हाम्रो चाहिँ सभ्यता, हाम्रो चाहिँ त्यो खालको चाहिँ संस्कार संस्कृति, त्यो विषयलाई चाहिँ कानुनमा उल्लेख गरियो जो संसारभरि पहिलो पहिलो ट्रेन्ड चाहिँ हाम्रो भनेर तपाईँले भन्नुभयो।
हो। अब यी न्यायाधीशहरू हेर्नु हो, सोसाइटी अदालत हेर्नु न, मैले एउटा मुद्दा हेरेको थिएँ, विदेश बसेको एउटा चाहिँ केटा मान्छे
तर सोसाइटी त धेरै अगाडि बढेको छ नि। सोसाइटी त्यो आध्यात्मिक त्यो नेचरमा छैन नि अधिवक्ताज्यू, त्यसले गर्दा गाह्रो भयो कि भन्ने कुरा हो क्या।
यस्तो छ होइन, यस्तो छ सोसाइटीमा त सोसाइटीले मेरो बच्चालाई कसरी ग्रुमिङ गर्ने, मेरो बच्चा कसरी हुर्काउने कहिले सोच्यो? छोराछोरीले सोधेका विषयमा कहिले जवाफ दियो अभिभावकले? हामीले ग्रुमिङ गर्ने कुरा अघि मैले भन्दै थिएँ, आध्यात्मिकता त्यहाँ सोसाइटीमा छैन, सर्वसामान्यले बुझ्दैनन् भन्नु भने न्यायाधीशले पनि बुझ्दैनन्। हेर्नु, न्याय कसरी छिन्नुपर्छ, धर्माधिकारीहरूले दण्डाधिकारीहरूले तपाईँको चाहिँ न्याय छिन्ने बारेमा हाम्रो वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोक छ क्या एउटा। उसले त्यो न्याय छिन्दाखेरि तर्कमा मात्रै ध्यान दियो भने, कानुन शास्त्रमा मात्रै ध्यान दियो भने र धर्मशास्त्रमा ध्यान दिएन भने त्यो पाखण्डै हुन्छ। न्यायाधीश पनि भनेको छ, के भनेको छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुदा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। हेर्नु, न्यायाधीशले तर्कविद्यामा मात्रै ध्यान दिएर त्यो आन्वीक्षिकी भन्छ इङ्ग्लिसमा तपाईँको इनर सेल्फ होइन, इनर सेल्फले it defines what justice and verdict, तपाईँको फैसला मात्रै के हो र न्याय के हो भन्ने कुरा। फैसला मात्रै गरेर हुँदैन, न्याय गर्नुपर्छ भन्छ। त्यो न्याय गर्न कानुन र प्रमाण मात्रै हेरेर हुँदैन। आन्वीक्षिकीलाई, इनर सेल्फलाई प्रयोग गरेर तिम्रो अन्तरात्माले चाहिँ फैसला गर भन्छ। अघि मैले भनेका कुराहरू
यो भनेको तर्कमा कानुनमा के लेखिएको छ ती सबै कुराहरू ती पाटा पक्षलाई मात्रै केलाएर चाहिँ यदि फैसला गर्यो भने
काम गर्दैन, त्यसले काम गर्दैन। कानुन कसले बनाएको छ हेर्नु न, 8 कक्षा पढेका, ढुङ्गामुढा गरेका, गुन्डागर्दी गरेर आएका मान्छेहरूले संसदीय सुनवाईमा न्यायाधीशसँग प्रश्न गरेर ती 8 कक्षा पढेकालाई जवाफ दिएर उत्तीर्ण भएर न्यायाधीश हुनुपर्ने, यो छ होइन हाम्रो कानुनी व्यवस्था।
निश्चय पनि, निश्चय।
अनि त्यहाँबाट कस्तो हुनसक्छ? यो देखिएको छ नि, देखिएन। ओखलढुङ्गामा तपाईँको चाहिँ ज्ञानबहादुर माझीलाई मारेको एउटा मान्छेलाई अनि बोरामा हालेर मुख थुनेर खोलामा बगाएको भनेर न्यायाधीशले फैसला गरे, ल तिमीलाई जन्मकैद, एक महिनापछि त म त जिउँदैछु हो भन्दै आयो, जसलाई मारेको भनेर जेल पठायो नि, मारेको भनिएको मान्छे जिउँदैछु भन्दै आयो। के हेर्छन् न्यायाधीश, के हेर्छ प्रहरी, होइन र? जाहेरी दरखास्त डाइरेक्ट परेको मान्छेलाई त अनुसन्धान गर्दैन होइन। त्यसो भएको हुनाले हामीले यी सबै कुरालाई हेर्ने हो भने यो जुन अन्धो खालको
भन्न खोजेको अहिले अब जुन उच्च अदालतबाट सन्दीप लामिछानेको 22 गते सम्भवतः 21-22 गते पेशी तोकिएको छ, त्यो पेशीमा चाहिँ कानुनको लकिर हेरेर मात्रै होइन कि त्यो चाहिँ आध्यात्मिक कुराहरू धार्मिक कुराहरूलाई पनि नजरअन्दाज गर्नु मिल्दैन भन्ने कुरा चाहिँ तपाईँले राख्नु
न्यायाधीशले नि त्यो दुइटालाई सँगै राखेर एक घन्टा कुरा गर्दा केही फरक पर्दैन, धोका पनि
भन्न खोजेको त्यो जुन पीडित भनेको छ र पीडक भनेको छ दुवैजना गौशाला 26 र सन्दीप लामिछानेलाई।
हो। दुवैजना सँगै राखेर कोठामा कुरा गर्दा केही फरक पर्दैन। हेर्नु, एकजना न्यायाधीश हुनुहुन्थ्यो तपाईँको चाहिँ उसबाट उच्च अदालत पाटनबाटै गर्नुभएको थियो। दुईजना श्रीमान श्रीमती चाहिँ पुरा सम्बन्ध विच्छेद होइन, त्यो हेरो इस्यु नै देखिँदैन केही पनि। उहाँले एउटा चाहिँ मौखिक आदेश गर्नुभयो, लिखित होइन नि। बिहानै मुद्दा 1 नम्बरमा थियो, तपाईँहरूको 3 बजेसम्म त्यहाँ फिल्म हेर्न भ्याउनुहुन्छ
हजुर,
दुवैजना अनिवार्य रूपमा, म यहाँ चाहिँ उसमा राख्छु, त्यो फिल्म दुवैजनाले टिकट काटेर सँगै बसेर हेरेर आउनुहोस्, 5 बजेसम्म अदालत चल्छ भनेर पठाइदिनु भएको मान्छे फिल्म हेरेर फर्केर आउँदा मिलिसकेको थियो।
ए फिल्म हेर्दा फिल्मको सिनले मिलाइदियो उहाँहरूलाई।
श्रीमान श्रीमती हेर्नु, न्यायाधीशले त धेरै कुरा पो गर्न सक्छ। इन्डियामा एकजना जी रमा शाह भन्ने चाहिँ न्यायाधीश थिए, त्यो जहिल्यै गाउँभरिका महिलाहरूलाई चाहिँ यौन हिंसा गर्दै हिँड्ने मान्छे, मतलब दुर्व्यवहार गर्दै हिँड्ने मान्छेलाई उनले धरोटीमा पनि छोड्न मानेनन्, उनले साधारण तारिकमा पनि छोडेनन्, अदालत ऊ जेल पनि पठाएनन्। 6 महिनासम्म यो टोलका सबै महिलाको अन्डरवेयर धुन आदेश दिन्छु भने। हेर्नु है कस्तो भयो होला। विभिन्न न्यायाधीशले चाहने भने धेरै कुरा गर्न सकिन्छ। सबभन्दा बढी नैतिकताको अपेक्षा पनि न्यायाधीशबाट गरिन्छ होइन। त्यो खालको
यो अहिले के देखिन्छ भने दुवै बिचमा चाहिँ एक किसिमको प्रेम थियो भन्ने कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। गौशाला 26 र सन्दीप लामिछानेको बिचमा दुवैजना घुम्न गए भन्ने कुरा त
अब प्रेम थियो कि माया थियो भन्ने चाहिँ फेरि फरक कुरा हो। माया र प्रेममा फरक हुन्छ।
लभ एन्ड एडोर होइन, अब फेरि लम्बिने भयो।
के अन्तर छ माया र प्रेममा बुझाउनुहोस् त। तपाईँ त अब बडो बडो अब कानुनविद भनेर हामी भन्थ्यौँ, अब त माया प्रेमका विषयमा पनि तपाईँले त विद्यावारिधि नै गर्नुभएका।
होइन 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 होइन, माया तपाईँको त्यो आध्यात्मिक कुरा हो नि त। माया हृदयसँग मात्रै सम्बन्धित हुन्छ, गलत हुन्छ। पहिलोचोटि देखेको मान्छे एकदम खराब लागेको मान्छे my dear निस्किन्छ होइन। यसलाई एउटा उदाहरणबाट भनौँ कि नराम्रो उदाहरण आफैलाई दिनुपर्छ भनिन्छ। स्वागत नेपालले कोही एकजनालाई देख्यो, पहिलोचोटि देख्ने बित्तिकै कस्तो मेरै मान्छे जस्तो लाग्यो। अनि भोलिपल्ट, अघिल्लो दिन देखेको मात्रै थियो, भोलिपल्ट हेऱ्यो, हेर्न थालेँ। गर्दा गर्दै बाटो ढुकेर त्यहाँ चाहिँ होइन उनी कलेज जाने अफिस जाने कतातिर हेर्न थाले। अब एक दिन पनि देखेन भने मर्छु जस्तो लाग्न थाल्यो। गर्दा गर्दै मैले हेरेकीलाई अर्कोले हेऱ्यो भने त्यो हेर्नेवालाको आँखा फुटाइदिउँ जस्तो लाग्न थाल्यो। हेर्नु कहाँसम्म आइपुग्दैछ मान्छे।
स्टेप पार गर्दै
अब बिस्तारै बिस्तारै
त्यस पछाडि
एक दिन ऊ नभई त मर्छु जस्तो लाग्न थाल्यो होइन। अक्सर मान्छे जे भएन भने मर्छु जस्तो लाग्छ, त्यसैको कारणले मर्छ, मर्न चाहिँ। अब एक दिन परिचय गर्दाखेरि होइन, उदाहरण भन्दैछु, अब मैले कति उपन्यास लेखाएको छ, कथा लेखाएको छ, कविता लेखाएको छ, पुरस्कृतै भएको छ, कोर्समा विद्यार्थीहरूले पढिरहेछन् मेरा कथाहरू, अन्त मेरै घटना लेखेँ भने त सकिएन।
यो यो साँचो घटना हो कि? ए
अब मैले एक दिन चिनजान गर्दाखेरि चाहिँ उहाँको नाम त स्वागता नेपाल रहेछ अरे, सकिएन। नेपाल भनेपछि संसारभरिको सबै एउटै हो, खुट्टा ढोग्नुपर्छ। अब अघिसम्म यो थाहा थिएन, हृदयले माया मात्रै गरेको थियो। अब मस्तिष्कले ओ यो त हुँदैन, तँलाई पातकी भन्छ समाजले, मेरो मनले सोच्यो, मस्तिष्क प्रयोग भयो। अघि हृदय मात्रै थियो, मान्छे त्यही हो, तर त्यस्तो होइन रहेछ। एक दिन तपाईँको चाहिँ अर्कै रहेछ, नेपाल होइन रहेछ, कुनै जाति समुदाय। अनि सङ्गत गरेर बिस्तारै कुरा गर्दै जाँदाखेरि आज कफी खायो, भेट्यो, भोलि के के भयो, 2 महिनापछि थाहा भयो उनको मुटुमा त प्वाल परेको रहेछ अरे, उनको पिताजीले मासिक 10 लाख जति खर्च गरेर बचाइरहेको रहेछन् अरे। अब अघि ओ यो भएन भने मर्छु जस्तो लाग्थ्यो, कसैले उसलाई हेऱ्यो भने मारिदिउँ जस्तो लाग्थ्यो।
अहिले त भए जस्तो भएदेखि मर्छु जस्तो लागिसक्यो।
अब 10 लाख मासिक खर्च गरेर बचाइरहेको रहेछ भने ओहो यो त घाटाको व्यापार हो भन्ने सोच्न थाल्छ। अब मस्तिष्क अब हुँदैन भन्छ, अथवा त्यो नसोच्न पनि त सक्छ नि।
खैर अब यो अब तपाईँका अभिव्यक्ति र तर्क सुन्ने हो भने समय गएको थाहा हुँदैन।
रात दिन एक बनाएर काम गर्छु, ओभर।
हामी ठ्याक्कै कहाँ थियौँ भने सन्दिप लामिछाने र गौशाला 26 को बिचमा थियौँ, माया र प्रेमको बिचमा थियौँ।
माया र प्रेम,
तपाईँले भन्नुभएको थियो न्यायाधीशले दुवैजनालाई एकचोटि राखेर बहस गराउनुपर्छ, एकै ठाउँमा राखेर छलफल गर्ने
प्रेम हो भने दुईजनाको मात्रै कुरा सुन्नुपर्छ।
वातावरण बनाउनुपर्छ भनेर भन्नुभएको थियो।
हो, न्यायाधीशले त्यो गर्नुपर्छ। किन अघि मैले भनेको छु, न्यायाधीश हुनका लागि आन्वीक्षिकम अनुरक्तो त्यो हुनुपर्छ न्यायाधीशमा।
तर अहिले के भइरह्यो?
पढ्नु पऱ्यो नि धर्मशास्त्रहरू पनि, न्यायाधीशहरूले पनि। कहाँ कहाँ यताउता बालुटारको जमिन खायोहरू फिर्ता गऱ्यो भने न्यायाधीश भइहालेपछि कहाँ हुन्छ यस्तो विषय।
तर अब दुवैजना एकै ठाउँमा राखेर छलफल गर्ने वातावरण फेरि अहिले यहाँ महिला अधिकारवादीहरू छन्, अनेक कुराहरू छन्, फेरि सन्दिप लामिछानेतिर पनि उस्तै समूहहरू होलान्।
यो महिला अधिकारवादीको कुरा गऱ्यो भने चाहिँ अधिकांश महिला अधिकारवादी महिलाहरूको सङ्गत महिला अधिकार विरोधी पुरुषहरूसँग हुन्छ अधिकांश।
यहाँ
हेर्नुहोस्, र महिला अधिकारवादी सङ्गठनहरू तपाईँले देख्नुहुन्छ नि, सैनिक अधिकृत श्रीमती सङ्घ अरे न्यायाधीश श्रीमती सङ्घ पनि देखिरहेको थिएँ। हेर्नु, पुरुषवादी महिला सङ्गठनहरू होइन, तिनीहरू बजेट पनि जाँदो रहेछ फेरि कता कताबाट। त्यसो भएको हुनाले महिला चाहिँ के हो भने
डलर पनि आउँछ भनेर भन्छन् भन्न त त्यसो भए।
महिला पनि सत्तामा पुगेपछि पुरुष हुन्छ फेरि। मैले भनेको नि सिमोन the बाउबर्डको the second sex भन्ने पुस्तक पढ्नुभयो भने म्याडलिन अलब्राइटदेखि मार्गरेट थ्याचर हुँदै बन्दरा नायके कुमारा तुङ्गे आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री हुँदा पनि इन्दिरा गान्धी हाम्रो पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख हुँदा पनि महिलाको स्थिति उस्तै किन भन्दा महिला पनि सत्तामा पुगेपछि पुरुष हुन्छ, किनकि पुरुषको प्रवृत्तिमा सत्ता हुन्छ।
इन्दिरा गान्धीसम्म पनि राष्ट्रपति हाम्रो। त्यसो भए यो समस्याबाट पार पाउने अथवा भनौँ न्यायाधीशले फैसला गर्दाखेरि पनि हेर है यो न्यायको पक्षमा यसले फैसला गर्यो भन्ने खालको वातावरण सिर्जना गर्न सन्दिप लामिछाने र गौशाला 26 बिचमा डिस्कस गराउनु पर्छ, त्यसो भए छलफल गराउनु पर्छ।
हो हो, उहाँहरू दुईजनालाई मात्रै राखेर हो, उहाँहरू सेरिज अफ पनि हुनसक्छ फेरि। त्यो गर्न सक्ने न्यायाधीशलाई चाहिँ राइट छ, त्यो गर्यो भने न्याय पर्छ। हेर्नुहोस्,
हस्, समय दिनुभयो, अत्यन्तै न्यायाधीशलाई पनि बडो गजबको सुझाव दिनुभयो तपाईँले त।
होइन, त्यसो भयो भने राम्रो हुन्छ कि अब हामी त न्यायाधीशहरूलाई सुझाव दिने के हैसियत राख्छौँ र, तर यस्तो संसारमा धेरै हुने गरेको छ।
तर संसारमा सबै कुरा जानेको त न्यायाधीश पनि हुँदैनन् नि।
अघि मैले त्यही भनेर त भनेको त, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमन औषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। कोही पनि अयोग्य छैन, हरेक मान्छेमा योग्यता छ। तपाईँले कसरी परख गर्नुहुन्छ? हरेक मान्छे, हरेक अक्षर मन्त्र हो, हरेक वनस्पति औषधि हो, सबैमा केही न केही गुण हुन्छ, तर योजकको आवश्यकता छ। कहिलेकाहीँ हामीले भनेको कुराहरूले पनि यसो पनि गरौँ कि सरी है झन्डै यो लड्यो, कहिलेकाहीँ हामीले भनेका कुराहरूले पनि चाहिँ झन्डै त्यही भएर झन्डै पानी पनि यहीँभित्र छ, पानी पनि यहीँभित्र छ।
झन्डै लडेको लडिसकेका छैन।
यसैले झन्डै लडेन भन्छन् मान्छे, झन्डै लडेन भनेको भए चाहिँ गल्ती हुन्थ्यो। झन्डै लड्यो, झन्डै पनि नलड्दा त अर्थै भएन नि, होइन? झन्डै लड्यो भने एकदम खुसी लाग्यो। Thank you,
हस्, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
आभार व्यक्त गर्छु। Thank you.